नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी फेसबुकबाट। म श्रीमद् भागवत महायज्ञको अपडेटहरू गराउन चाहेँ। झिलिमिली नमस्कार, झिलिमिलीहरू सजाउँदै हुनुहुन्छ र कति काम भयो भन्ने कुरो जानकारी गराउन चाहेँ, भिडियो जोड्न चाहेँ। यो धान्य चलको लागि अब यहाँ बन्दैछ, यो धानको लागि मधु र अनिलले बनाउँदैछन्। ल हेर्नुहोला, यो कार्यक्रम यति र भएको छ। ल हेर्नु, यो चामलको लागि हो, तपाईँहरू हेर्नुहोला, यो चामलको लागि हो। मन्दिर पनि छाइसक्नु भएको छ, यस्तो बनेको छ। ल हेर्नुहोला, निकै राम्रो बनेको छ यो मन्दिर। के हो यो खास?
धन्यवाद। हाम्रो चाहिँ यहाँको अब चाहिने संरचना लगभग तयार भइसकेका छन्।
यो सबभन्दा माथिको?
सबभन्दा माथिको यो भान्सा पण्डितहरूका लागि खाना पकाउने र खाने भान्साघर बनाइएको छ।
यो दोस्रो?
यो दोस्रोमा चाहिँ चिया, कफी, तातो पानी खाने यहाँ दोस्रोमा बनाइएको छ।
हजुर, हजुर, यो तेस्रो?
र तेस्रोमा चाहिँ यहाँ प्रसादीकरणका लागि सम्पूर्ण भक्तालोजनहरूले यहाँ प्रसादीकरण गर्नुहुनेछ यहाँ आएर।
हजुर।
यो सबै यो खानपान क्षेत्र हो यो।
हजुर।
र चाहिँ उतापट्टि सबै पूजापाठको क्षेत्र रहन्छ।
हजुर, पूजापाठ त देखाउँछ। अब के काम बाँकी छ लगभग?
अब काम त यो अब ध्वजा पताकाको काम बाँकी छ र माथि चाहिँ टेन्ट राख्ने काम बाँकी छ। यतापट्टि टेन्ट यहाँ चाहिँ अब जोड्दैछन् भाइहरूले।
ल।
टेन्टको काम भइरहेछ। अब लगभग हामी चाहिँ अब अन्तिम अन्तिम चरणमा छौँ। हामी लिङ्गाहरू काट्ने अनि यहाँ चाहिँ अझै यो यज्ञ मण्डपमा जुन चाहिँ यो अलि सिँगार पटारको काम यज्ञ मण्डपतिर भएकै छैन।
ल।
यो तल्तिरपट्टि हाम्रो यो धान्याचल धानको पर्वत बनाउने पल्लोमा जुन जहाँ चाहिँ भर्याङ बनाइएको छ।
हजुर।
र चाहिँ यो वल्तिर रिङ बनाइएको, यसमा चाहिँ चामलको पर्वत बनाउने, चामल थुप्र्याउने, उता धान थुप्र्याउने र यसमा अझै ध्वजा पताका गर्न बाँकी छ।
हजुर,
र चाहिँ यो यज्ञ मण्डपमा पनि यहाँ चौदुवा टाङ्ने काम वरिपरि अनि ध्वजा पताका गर्ने काम, यो सिँगार पटारको काम सबै बाँकी छ। र चाहिँ यहाँ अब हाम्रो त थुप्रै लिङ्गाहरू काट्न पर्ने, 127वटा सालका लिङ्गा, 27वटा बाँसका लिङ्गा, त्यसै गरेर उखु, यो थुप्रै चाहिँ काम बाँकी छ। हामी 17 गतेसम्म यो लिङ्गाहरू राख्ने र यहाँ चाहिँ ध्वजा पताका राख्ने काम गर्दैछौँ। हाम्रो यो यज्ञ कुण्ड, यो महायज्ञको लागि हुमन गर्ने ठाउँ।
होमखाडी हजुर।
यसको चाहिँ पनि अब अन्तिम चरणमा पुगेको छ काम। यो माथि टिन हाल्न बाँकी छ र चाहिँ यसमा पनि ध्वजा पताका गर्न बाँकी छ, लाइनिङ दिन बाँकी छ। यो भोलि यो चाहिँ सबै सम्पन्न हुन्छ।
अब यो पनि सिँगारिँदैछ, तपाईँहरू हेर्दै गर्नुहोला। ल, अब अहिले कार्यक्रमहरू यति नै हो। प्रवचनको लागि यो पनि बन्दैछ, यो टेन्टको काम हुँदैछ यहाँ पनि, तपाईँ हेर्नुहोला। हस् त, धन्यवाद।